हेलो नमस्ते, फेरि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र म चाहिँ अहिले लोबेथम्कीतिर निस्किँदैछु दाहाको लागि बेल्चा लिएर। काम त खासै आज धेर गर्न नसकिएला, त्यही पनि यसो एकछिनको लागि काम गरौँ भनेर निस्किँदैछु म चाहिँ। हतासो गुन्द्री बुन्ने हतासो, यो चाहिँ गुन्द्री बुन्नुलाई प्रयोग गरिन्छ। यसले चाहिँ माथि काकीले चाहिँ गुन्द्री बुन्ने भन्नुभएको थियो, त्यही भएर ल्याइ माग्नु भएको छ। यो चाहिँ म चाहिँ लगेर निस्किँदैछु पनि। दुईवटा हो भारी। ओइ पानी पो पर्दैछ कि क्या, पानी पऱ्यो भने त बिजोग बनाउँछ जस्तो छ त। स्याउला कि जाङ्गा हौ? लोबे थम्की बिस्तारै हुन्छ होला। कता बाटो छ कता फेरि तल्लो तल झरी गइन्छ होला हौ। पल्लोमा चाहिँ कसले झारेको? सिरौटो बारी सबै बनाएर। बाटोमा निस्किँदा निस्किँदै पानी परिगयो, छाता ओढिरहेको छु म चाहिँ, यहाँ उभिरहेको छु एकछिन। अब के गर्ने गर्ने, अब हिँड्नु नै पर्ला। ल म चाहिँ अहिले यहाँ आइपुगेको छु। भूमिकाको एकछिन बसियो पानी परेर, अनि त्यहाँबाट जाम्पाल र प्लास्टिक चाहिँ मागिरहेको छु। अब म चाहिँ अहिले ठ्याक्कै मेरो फार्म हाउसदेखि अलिकति मुनि हो। यहाँनिर चाहिँ म अब पाहा पाल्नुको लागि चाहिँ भनौँ दाहा बनाउनुलाई चाहिँ आएको आज म। आज तर आउँदा आउँदै ढिलो भइगयो, घरबाट पनि ढिलो हिँडियो। अनि अब म चाहिँ यो अगाडि बनाउँछु। माछा त यहाँ छ, फार्म हाउस यहाँ माथि छ। यसले चाहिँ यहाँ झोला मकैको पनि दाना निस्केछ। म चाहिँ आज माथि निस्किनँ किनभने म अलिक ढिलो ढिलो आइपुगेँ, त्यही भएर अब यहाँ चाहिँ अलिक छिटै काम गरौँ भन्ने भयो। ल म चाहिँ अब यहाँ बनाउन थाल्छु। पल्टिन्छ कि क्या हो?
पट्टि पानी हुन्छ, अलिक यताबाटै चाप्नु पर्ला। ल, मैले चाहिँ एक लेयर चाहिँ माटो फालिसकेँ। अब चाहिँ गहिराउने काम गर्छु, किनभने योभन्दा चाहिँ अब ठुलो चाहिँ नबनाउने हो, यतिकोमा जति भइहाल्छ। यसलाई चाहिँ गहिराउने काम अब हुन्छ। एक लेयर चाहिँ फालिसकेँ मैले।
यो चाहिँ तातो पानी अब खाँदैछु। पानी पर्न थाल्यो है साथीहरू फेरि। हिट यस्तो पानी परेपछि झ्याउलो लाग्छ काम गर्ने। म चाहिँ आज यतिकै काम बिसाउनु पऱ्यो, भिड नगर्ने, भोलि पनि आउनै पर्छ, आज सकिँदैन पनि। म चाहिँ आज है घर झर्नु पर्यो। प्लास्टिक मैले चाहिँ आज यति माटो फाले भनौँ न, 3 भागमा एक भाग चाहिँ काम गरियो। अब यसमा फेरि वालहरू लगाउँदाखेरि त निकै टाइम लाग्छ नि खन्नु चाहिँ, जोस् त्यति टोक्छ हौ। म चाहिँ यसलाई यहीँ छोडिराखेर यो चाहिँ भनौँ न भरे काकाहरूलाई फोन गरेर लिन आउनुहोस् है भन्नु पऱ्यो। बाटोमा छोडिराखेको छु। अनि म चाहिँ आज यता बाखोरबाट झर्नुपर्ने छ, त्यहाँ मकै पनि माग्नुपर्ने चाहिँ छ सिरान घरमा र नवरस दाइकोमा कसकोमा छ। यता त भिडियो खिचिँदैन, उहाँहरू खिच्नु मान्नुहुन्न, भ्लगमा देखिनु मान्नुहुन्न। म चाहिँ यता माथिबाट जानु पऱ्यो आज। म चाहिँ अहिले यहाँ जङ्गल आइपुगेँ, माथिल्लो बाटो त्यो खोला चिप्लो। चाहिँ मौसम फेरि खुल्ला भएको छ, राति चाहिँ घाम लाग्छ कि के हो जस्तो छ त। म चाहिँ अब बाखोर आइपुग्न आँटेँ। बाखोर आइपुग्यो। दाइकोमा छ कि छैन अब यहाँ सोध्नु पऱ्यो, सिरान घरमा छैन। यसरी अब धेरै विषय सोध्दै सोध्दै झर्ने हो। नर्स दाइ कहिले आइपुग्नु भएछ? ल यहाँ नवरस दाईहरूकोमा चाहिँ 5 पाखी भयो। अब तल नवरस बाउ देवाकोमा चाहिँ कति दिनुहुन्छ कि दिनुहुन्न, त्यहाँ छ छैन, त्यहाँ पनि झर्दैछु। म चाहिँ मकैबारी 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 दर्याम दर्याम देवा नै घरमा हुनुहुन्न रहेछ। म चाहिँ यता रोड आइपुगेँ, रोड छिरेर झर्नु पऱ्यो। मौसम खुल्यो अहिले चाहिँ निकै राम्रो गरी। फोन आयो, लोभेको मकै चाहिँ वस्तुले खाइदिइहालेछ अहिले। माथिबाट फोन गरिरहेको थियो, भैँसीहरूले मकै खाइदिन्छ र सालै बेसी यस्तै। अब भोलि फेरि निस्किँदा हेर्नु पर्ला जस्तो छ भैँसीले कति खायो मकै। बाउले खाँदैछ आलु। डल्ले भैँसीको मही हो।
ए अङ्कललाई त उ ल्याइदेऊ है, कहाँ राखिदियो नानी?
मिलन दाइ पनि यता।
अङ्कललाई ल्याइदेऊ। बुढी हाई गरिदिनु।
सिम्मा, सिम्मा के छ हाल खबर? माइक नछुनु
नछुनु ल।
कहाँदेखि किन्नु भएको?
माइक।
अङ्कल पाइनएप्पल तपाईँलाई रुख कट्टर।
ल ल ल ल, एकछिनमा खाउँला यो। ओ नवरसको बाउकोमा फोन गरेर माग्नुपर्छ र आमा
के चाहिँ माग्ने? आलु?
मकै।
मकै कुखुरा ढाडो।
ए
के रहेछ पसिन र असिन
नरितो यी।
पसिन र असिन भारीको पैसा
मलाई बिन हेला पसिना फुट्टी मिन हेला।
टिकालाई
पर्नेलाई पो पर्छ त, नपर्नेलाई कहाँ पर्छ त। ल म चाहिँ अहिले घर आइपुगेँ। आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु।
खानु पनि पानी बेसै खान्छ।
अब फेरि अर्को भिडियो लिएर आउने हुन्छु। त्यतिसम्मलाई चाहिँ आजलाई चाहिँ बाई बाई भन्दै अर्को भिडियोमा फेरि भेटौँला।
मेरो के छैन क्या?
हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बाई बाई।
उनीहरूको छाला जस्तो देखिँदो रहेछ, नदेखाउ न नानी।